स्वागत छ हाम्रो मिडियामा तपाईँलाई।
धन्यवाद।
आज अनामनगरको चोकमा चाहिँ रुद्रमती चोकमा तपाईँ आउनुभएको छ नि, खास कति कामले आउनुभएको तपाईँ?
होइन, म पनि एउटा मिडियाकर्मी हो होइन। तपाईँले आज यहाँनिर यो आउँदै गर्दाखेरि के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर तपाईँको पनि मैले यसो आकलन गरेको। जस्तै म अहिले यो रुद्रमती चोकको देवीनगरमा छु होइन। तपाईँ यो 7-8 तल्ले घर मेरो पछाडि छ होइन।
मेरो मनको कुरा भन्नु, जुन पछाडि तपाईँको यो ठुलो 8 तलाको भवन देखिरहनु भएको छ नि, यो भवन चाहिँ बालेन सरकारको नजर परिसकेको छ।
बालेन सरकारको नजर होइन, यो घरमा मात्रै परेको होइन। तपाईँलाई काठमाडौँमा बालेन सरकार कुनै समय काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि थापाथलीको चाहिँ एउटा सुकुम्बासी बस्ती हटाउन खोज्दाखेरि त्यतिखेर काङ्ग्रेस एमालेको गठबन्धनको सरकार हुँदा त्यतिखेर बालेन सरकारलाई सहयोग गरेको थिएन त्यो सरकारले।
हजुर
साँच्चै त्यतिखेर किन उठाउन खोजेको प्रश्न चिन्ह त्यहाँनिर छ। किनभने
बालेन मेयर पदमा हुँदैखेरि यो भवन चाहिँ डोजर लगाउनु पर्छ भनेर चाहिँ काम अगाडि बढिसक्यो, तर केन्द्र सरकारले, गठबन्धनको सरकारले बालेनलाई चाहिँ काम गर्नुपर्छ सहयोग गरेन, रोक्यो।
त्यतिखेर सहयोग गरेको थिएन, भनेपछि के कुरा रहेछ भने काङ्ग्रेस एमाले माओवादीले चाहिँ नेपाल सरकारको मातहतमा रहेको जति पनि जग्गाहरू छन् उनीहरूले हडपेका रहेछन् र उनीहरूले कार्यकर्ता पोस्नको लागि यी जग्गाहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेको छ भन्ने देखियो नि त।
हजुर।